आलु हजुरले बोक्रा तासेर खानुहुन्छ कि आलु बोक्रैसँग खानुहुन्छ? यदि आलु तासेर खानुहुन्छ भने त कुरै सकियो है। तर यदि आलु चाहिँ हजुरले बोक्रैसँग खानुहुन्छ भने चाहिँ हजुरलाई यी कुराहरू चाहिँ फाइदा हुनसक्छ। भिडियो अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला है त। खासमा आलुको बोक्रामा चाहिँ एकदम म्याक्सिमम मात्रामा फाइबर पाइन्छ है। यो कुरा चाहिँ हजुरले ध्यान दिनुहोला। आलुको बोक्रामा जुन छ त्यसमा म्याक्सिमम फाइबर पाइन्छ। फाइबर त हजुरले बुझ्नु भएको छ होला, फाइबर फुड्स चाहिँ हामीले खानको लागि चाहिँ जरुरी हुन्छ पाइल्स कब्जियतहरूको लागि। अब त्यो आलुको बोक्रामा फाइबर म्याक्सिमम मात्रामा पाइन्छ। र अर्को कुरो, आलुभित्र जुन भित्र हुन्छ त्यसमा भन्दा बिचको भागमा बोक्रा र आलुको बिचमा जुन एउटा लेयर हुन्छ एक किसिमको, त्यो लेयरमा चाहिँ त्यहाँ अन्य मिनरल्सहरू मजाले पाइन्छ है। त्यो किनभने बोक्रा र बिचमा हैन, भित्रको आलु र त्यो बिचमा चाहिँ त्यहाँ मजाले अरू मिनरल्स भिटामिन्सहरू पाइन्छ है। अब हजुरले के गर्नुहुन्छ, आलुको बोक्रा तासेर फाल्नुभयो भने बोक्रा पनि गयो, फाइबर पनि, प्लस त्यहाँभित्रको भिटामिन पनि गयो। अब रह्यो के, कार्बोहाइड्रेट। त्यसैले हामीले भन्दाखेरि चाहिँ आलुमा कार्बोहाइड्रेट मात्र पाइन्छ भनेको सुन्नुभयो होला हैन। अब हजुरलाई बोक्रैसँग खानुभयो भने फाइबर पाइयो र त्यसमा अरू मिनरल्सहरू पनि पाइयो। र अर्को कुरा, यदि आलुलाई चाहिँ बोक्रैसँग हजुरले खानुहुन्छ भने चाहिँ त्यसले चाहिँ सुगर लेभल बढाउने चान्सेस चाहिँ कम हुन्छ है। सुगर लेभल बढाउने चान्सेस एकदमै कम हुन्छ। जस्तै हुन्छ नि, सुगर नलागोस्, सुगर कम होस् भनेर हजुरले चाहिँ आलु खाइराख्नु भएको छ भने बोक्रैसँग खानु होला, यति ध्यान दिनुहोस् है। अर्को कुरा रहेको छ फेरि, आलुको बोक्रामा एन्टिअक्सिडेन्ट म्याक्सिमम मात्रामा पाइन्छ। एन्टिअक्सिडेन्ट त हजुरले बुझिराख्नु भएको छ होला, हाम्रो सेलहरू ड्यामेज नहुनको लागि र हामीले खाएको खानेकुराहरू पौष्टिक तत्त्वहरू चाहिँ अक्सिडाइज नहोस्, ड्यामेज नहोस् भन्नको लागि चाहिँ एन्टिअक्सिडेन्टको आवश्यकता पर्छ। एन्टिअक्सिडेन्ट यसमा म्याक्सिमम मात्रामा पाइन्छ है। त्यस्तै गरी अनि अर्को यसमा यस्तो राम्रो पौष्टिक तत्त्व पाइन्छ कि जुन चाहिँ हाम्रो शरीरको कोष चाहिँ, कोषको मेम्ब्रेन हुन्छ, त्यो चाहिँ के होस्, त्यो नष्ट नहोस्, त्यो बलियो होस् भन्ने त्यो किसिमको पौष्टिक तत्त्व यसमा पाइन्छ है। हजुरलाई चाउरी पर्न मन छैन भने आलु बोक्रैसँग खानु होला। र पर्सनल्ली भन्नुपर्दा मलाई पनि आलु बोक्रैसँग एकदम मनपर्छ है। प्लिज हजुरलाई कस्तो लाग्छ त्यो कुरा कमेन्ट गर्नुहोला र जानकारी कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। भिडियो आफ्नो आफन्तहरू सबैले सेयर गर्नुहोला, जसलाई धेरै आलु मनपर्छ उहाँलाई त पक्कै सेयर गर्नुहोला है त। यस्तै यस्तै स्वास्थ्य सम्बन्धी जानकारीको लागि चाहिँ मलाई फलो पनि गर्नुहोला है त।